Subscribe and press the bell icon to never miss any update.
Hello guys, this is me Anmol and you're watching Canada Nepal. Do like, share and subscribe.
भुवन दाईको पनि दारी फुल्दो रहेछ, आज थाहा पाएँ मैले। दाई, दारी किन फुल्यो भनिदिनु होला।
Thank you very much. सबभन्दा पहिला त सम्पूर्ण हाम्रो टिम जसले अस्ति मात्रै जस्तो लाग्छ सुटिङ स्टार्ट गरेको, सेड्युलमै हामीले तोकेको समयमै सुटिङ सिद्धाउनु भनेको फलामको चिउरा चपाउन सरह छ। त्यो कुरालाई मध्यनजर राख्ने हो भने चलचित्र मिस्टर नेपालीको एउटा टाइममा नै सुटिङ सकिएको छ। यसको लागि निर्देशक लगायत सम्पूर्ण टिमको, सम्पूर्ण आर्टिस्ट, सम्पूर्ण टेक्निसियन भाइ बहिनीहरूको दिनरात मेहनतको कारण यो सफल हुन गएको छ। र यही सुटिङ राम्रोसँग कुनै अवरोध बिना समयमा सकिएको जानकारी दिनुलाई र हाम्रो यो खुसी सेयर गर्नुलाई यहाँ आइदिनु हुने सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो यो फिल्मको टिम, टेक्निसियन, सबै कलाकारहरू तपाईँहरूप्रति आभारी छौँ। र तपाईँहरूले चलचित्र मिस्टर नेपालीलाई अब छायाङ्कन सिद्धियो, अब कहिले रिलिज हुन्छ त्यसको डेट हाम्रो डाइरेक्टर साहबले भन्नुहुनेछ। र यही हो, म मेरो डाइरेक्टरलाई यही धन्यवाद दिन चाहन्छु कि म नेपाली बाबुलाई मिस्टर नेपाली बनाइदिनु भएको छ। अब मिस्टर नेपालीमा मेरो भूमिका भन्नुपर्दा यो सिनेमाको म हिरो होइन, मेरो भाइ ह्यान्डसम, मेरो भाइ साहिल यसमा मुख्य नायकमा हुनुहुन्छ, बहिनी खुसीले पनि यसको राम्रो भूमिका गर्नुभएको छ। त्यसै गरी मैले मेरो भाइहरूसँग अभिनय गर्न पाएको छु र मेरो टोटल तिनवटा भूमिका मलाई दिनुभएको छ। तर मलाई खास गरिकन मिस्टर नेपालीमा एट्र्याक्ट गरेको चाहिँ नि यसमा मेरो नेगेटिभ भूमिका छ, एउटा रोल जुन चिज चाहिँ मलाई एकदमै राम्रो लागेको छ। र मैले मेरो डाइरेक्टरको स्क्रिप्ट अनुसार र मेरो डाइरेक्टरलाई कस्तो खालको त्यो फिल्ममा अभिनय चाहिएको छ उहाँलाई सोधेर उहाँलाई खुसी पार्ने कोसिस गरेको छु। जहाँसम्म लाग्छ मिस्टर नेपाली एउटा राम्रो चलचित्र बनेको छ, एउटा राष्ट्रिय गौरव, राष्ट्रियता बोकेको चलचित्र बनेको छ। र अमेरिकामा बस्नुहुने मेरो भाइहरू प्रेमजी र मेरो डिरेक्टर यहाँ आएर एउटा राष्ट्रिय स्तरको एउटा चलचित्र, एउटा नेसनलिजम बोकेको चलचित्र बनाउने जुन जमर्को गर्नुभएको छ, त्यसमा अफकोर्स इन्टरटेनमेन्टको साथसाथै मनोरञ्जनको साथसाथै एउटा मेसेज पनि छ। त्यसको लागि म धेरै उहाँहरूप्रति आभारी छु। र यो चलचित्र तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, सबैले मेहनत गरेको छ र चलचित्र डेफिनेटली राम्रो बनेको छ। यसको रिलिज डेट डाइरेक्टर साहबले भन्नुहुनेछ र बाँकी तपाईँहरू आएर सपोर्ट गरिदिनु भएकोमा हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। Thank you very much. र विजयले अघि नै एउटा क्वेसन सोध्नु भएको थियो, भुवन दाईको दारी फुलेछ भनेर। यो पनि मेरो एउटा नयाँ चलचित्रको एउटा गेटअप बनाउने कोसिस गरेको छु। मेरो आगामी चलचित्रमा चाहिँ म टोटल नेगेटिभ भिलेनको रोलमा आउने प्रयास, यो गेटअप अलि पछि नै सार्वजनिक गरौँला भनेर सोचेको थिएँ, अब तर आज यो कार्यक्रममा आउन पर्यो। यसको यो फुल गेटअप भइसकेको छैन विजय, अलिक कम्प्लिट भइसकेपछि भाइहरूलाई देखाउँला। र त्यो चाहिँ नयाँ मेरो आगामी चलचित्रमा अनमोल केसीसँग आउने चलचित्रमा फुल म नेगेटिभ रोलमा आउँदैछु, त्यसको गेटअप हो यो। Thank you very much. Thank you.
Okay, भुवन दाईले भनिहाल्नुभयो यो सिनेमामा चाहिँ अब भुवन दाईको घरको फिल्म हो, ब्यानरबाट बन्न लागेको फिल्ममा भुवन दाई र अनमोल केसीको फाइट परेको हामी हेर्न सक्नेछौँ। भुवन दाईले त्यति मलाई जानकारी गर्नुभएको छ। हामी मिस्टर नेपालीको यो इन्क्ल्याब कार्यक्रममा लगभग सकिएको छ। साथीहरू, सानो सेलिब्रेसन मात्र गरेका हौँ हामीले। यसको लागि मिस्टर नेपालीको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो कमल मणि नेपाल दाजुको पनि बर्थडे हो आज। आज उहाँको अङ्ग्रेजीमा, भोलि नेपालीमा बर्थडे हो। ओके, दिप्सन र विनोद त्यहाँ बस्दिनु होला र दुवैजनाले एउटै चक्कुबाट केक काट्नुहुनेछ। हामी ह्याप्पी बर्थडे भन्नेछौँ र यो सेलिब्रेसन गर्नेछौँ। म आग्रह गर्छु केक काट्नको लागि दिप्सन र विनोदलाई धेरै धेरै जन्मदिनको शुभकामना छ। सबैजनाले एकचोटि ह्याप्पी बर्थडे भनिदिउँ। Okay, happy birthday to you. एकले अर्कोलाई खुवाइदिनु होला। दिप्सन र विनोदको चलचित्र पत्रकारिताको यात्रा लामो समयसम्म रहोस्, निकै राम्रो रहोस्, पैसा पनि राम्रो कमाउनु होला, काम पनि राम्रो गर्नु होला। मिस्टर नेपालीको टिमलाई हामी
गर्मी नवलपरासीको प्रगति नगरबाट भित्र पिठौली भन्ने ठाउँ, दुईतिर यतातिर कावासोतीको जङ्गल, अर्कोतिर नेसनल पार्क, त्यो बिचमा अत्यन्तै गर्मी पनि त्यो उग्र गर्मी हुँदो रहेछ। त्यो गर्मीमा पनि हामीले यो कामलाई सफलतापूर्वक सम्पन्न गऱ्यौँ। सबैको मेहनत छ यो फिल्ममा। भुवन दाईसँग काम गर्न पाएँ सबभन्दा खुसीको कुरा त, किनभने मैले सधैँ आदर गर्ने नेपाली चलचित्रको एउटा योद्धा नै हुनुहुन्छ भुवन दाई। उहाँसँग काम गर्न पाउनु नै मेरो लागि सौभाग्य हो। हामी पछिल्लो पुस्ताका मान्छे, हामी सानो हुँदा उहाँका फिल्महरू हेरेर हुर्किएका मान्छे हौँ। उहाँबाट धेरै कुराहरू सिक्न पाएँ। सँगै डाइरेक्टर साहबहरू र लगायत सम्पूर्ण टिमको यस्तो गजबको कोअपरेसन थियो। उहाँहरू सबैजनाले सहयोग गर्नुभयो। सबैले त्यो गर्मीलाई नकारेर आफ्नो काम गर्नुभयो। प्राविधिक लगायतदेखि लिएर भान्सामा काम गर्ने भाइहरू सबैजनाले मेहनत गर्नुभयो। त्यो मेहनतको प्रतिफल आउनु त बाँकी नै छ, तर हामीले सकेसम्म राम्रो काम गर्ने प्रयत्न गरेका छौँ। आज यो हाम्रो इन्क्ल्याब पार्टीमा आइदिनु भएको छ। यहाँहरू सबैजना पत्रकार साथीहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट।
हाम्रो देव सर, प्रेम सर सबैलाई म धन्यवाद दिन चाहन्छु। गर्मी छोडेर सबै चिज राम्रो थियो, व्यवस्थापनदेखि लिएर विशेष गरी त्यस्तो गर्मीमा पनि जुन टेक्निसियन साथीहरूले यति मिहिनेत गर्नुभयो, उहाँहरूको सबै लुगा भिजिया हुन्थ्यो, तैपनि उहाँहरूले चाहिँ त्यत्रो मिहिनेतका साथ काम गर्नुभयो। हामी त घाममा एकछिन बस्न पाउला हामी कलाकार, तर उहाँहरू बस्नु पाउनु भएन। एकचोटि सम्पूर्ण टेक्निसियन साथीहरूको लागि म सेल्युट गर्न चाहन्छु। सेल्युट, नमस्कार। कोही बिरामी हुन्थ्यो, एउटा हस्पिटल बुक नै थियो, यो कुरा म जानकारी गराइदिउँ, देवचोली हस्पिटल। अब अरू कोही टेक्निसियन साथीहरू अलिकति गर्मीको कारणले बिरामी पनि भए, कोही बिरामी चाहिँ त्यस्तै हाम्रो हिरोइन कुसुम राउतजी पनि बिरामी हुनुभयो। अब हामी त किचनका साथीलाई पनि धेरै धन्यवाद दिनुपर्छ, उहाँले यति धेरै मिठो खुवाउनु भयो। त्यो गर्मीमा जुन स्वास्थ्यलाई चाहिने आवश्यक चिजहरू उहाँले उपलब्ध गराएर कुनै पनि चिज कम्प्रोमाइज नगरिकन उहाँले जुन हामीलाई खुवाउने पिलाउने गर्नुभयो, उहाँहरूलाई पनि सेल्युट भन्न चाहन्छु म। उहाँहरूको लागि ताली बजाइदिनु होला। अब चलचित्र राम्रो बनेको आशा छ, हामीलाई सबैले मिहिनेत गरेका छौँ। भुवन दाईसँग यो सहकार्य गर्न मौका पनि पाएको छु। योभन्दा अगाडि उहाँको क्याप्टन पनि म सानो भूमिकामा थिएँ, दाईसँग फेरि सहकार्य गर्न मौका पाइयो र सम्पूर्ण हामीहरू टिमले चाहिँ एउटा धेरै वर्षपछि राम्रो टिमसँग काम गर्ने मौका पाएको मैले महसुस गरेको छु। हस्, thank you, thank you so much.
देशमा उपस्थित व्यक्तित्वहरू, सम्माननीय, पूजनीय, ढोगनीय भन्ने चलन छ र सँगसँगै हाम्रो तस्बिर खिचेर सम्पूर्ण दर्शकहरूलाई हामीले बोलेका कुराहरू जानकारी पुर्याइदिने सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूमा पनि म नमस्ते टक्राउन चाहन्छु। कसैले हो हो भन्दैन। अनि हाम्रो टेक्निसियन साथीहरूलाई पनि म फेरि एकचोटि उहाँलाई जस्तो सल्युट गर्न चाहन्छु। म धेरै लामो कुरा बोल्दिनँ, किनभने मैले बोल्ने कुराहरू सबै यहाँ आइसकेको छ। प्रचण्ड गर्मी थियो, पानी परेको थियो, सबैले आफ्नो आफ्नो किसिमबाट, सबैले एकदमै आफ्नो आफ्नो किसिमबाट न्याय गर्नु भएको छ, काम गर्नु भएको छ, मिहिनेत गर्नु भएको छ। अब अग्रज दाजु भुवन दाईको के कुरा गर्नु होइन, उहाँ त यसै नै आदरणीय सम्मानित व्यक्तित्व हो। उहाँले पनि हामीलाई सिकाउनु भयो, भाइ यस्तो होइन यस्तो भनेर उहाँले दुई शब्द बोल्दा पनि हामीले धेरै चिज पाएको जस्तो मलाई फिल भएको छ। र हाम्रो डाइरेक्टर सर देव भूषाल हुनुहुन्छ, उहाँहरूले पनि धेरै त्यो गर्मीमा पनि एकछिन के नबसी त्यो प्रचण्ड गर्मीमा आफूले मेहनत गर्नुभएको छ। जस्तै हाम्रो निर्माता हाम्रो दाजु हुनुहुन्छ, मैले भनिहालेँ नि, भात पकाउनेदेखि लिएर हामी भात खाएर सुतुन्जेलसम्म पनि एकदमै केयर गर्ने हाम्रो प्रोड्युसरदेखि हाम्रो प्रोडक्सन डिपार्ट सबैले आफ्नो मेहनत गर्नुभएको छ। जहाँसम्म लाग्छ मलाई आशा छ, मैले लगभग 100वटा चलचित्र जति खेलिसकेको छु, जहाँसम्म लाग्छ यो फिल्मले देवचुलीलाई छुनेछ र पुग्नेछ भन्ने आशा गर्दै बिदा हुन्छु। नमस्कार।
Well, this is my debut movie, Mr. Nepali. हाम्रो सुटिङ रहेको थियो सबभन्दा धेरै लगभग 80% भनौँ न, नवलपरासी प्रगति नगरमा। एकदमै धेरै गर्मी र पानीसँग लडेर आएको छौँ हामी यहाँ। सुटिङ एकदमै सोचेको भन्दा राम्रो भयो।
Everyone. First of all, I want to thank all of you for being here, and special thanks to my director, Dev Bhusal sir, and also special thanks to Bhuwan sir and overall my whole team member. अब मुभीको कुरा गर्ने हो भने चाहिँ अघि हाम्रो रवि सरले भनिहाल्नुभयो, म चाहिँ अलिकति बिरामी भएको थिएँ, गर्मी अलि धेरै नै थियो, अनि पानीहरू मैले खाएको थिएन टाइममा। सो त्यही पनि मलाई होल टिमले नै किचनको देखि लिएर सबै स्पेसल गणेश सापकोटा सर, उहाँले एकदम धेरै टेक केयर गर्नुभयो। अनि मेरो जुन क्यारेक्टर थियो एउटा गाउँले केटीको, त्यो पनि मैले एकदम राम्रोसँग आफ्नो आफ्नो भूमिका निर्वाह गरेको छु जस्तो लाग्छ। सो अब पालो आएको छ चाहिँ हलमा गएर हेर्ने। सो हजुर दर्शकहरू सबैजनाले गएर चाहिँ यो मिस्टर नेपाली हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु।